नमस्ते सेवाहरू सबैलाई। मेरो चाहिँ यो होन्डा 2023 को ब्याट्री सिद्धिएछ। यसलाई कसरी फेर्ने भनेर मैले थोरै भिडियो बनाउन चाहेँ तपाईहरुको सामुने। अघि मैले सिबिएसबाट यो 2032 ब्याट्री किनेर ल्याएको छु। यो चाहिँ जुनै पनि प्रायः जस्तो गाडीमा चाहिँ यस्तै ब्याट्री लाग्छ। यो मैले चाहिँ दुईटा चाहिएको थियो र दुईटा ल्याएको छु। र अनि म यसलाई थोरै समय लाएर भिडियो बनाएर तपाईहरुलाई यो कसरी फेर्ने भनेर भन्न चाहँदैछु अथवा कसरी गर्ने भन्ने कुराहरू चाहिँ तपाईहरुमा सामु राख्न चाहँदैछु। यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो चाबी निकाल्ने, ठ्याक्कै यसलाई निकालेपछि चाहिँ यसलाई चाहिँ सानो स्क्रुड्राइभर चाहिन्थ्यो। मसँग चाहिँ सानो स्क्रुड्राइभर नभएकोले गर्दाखेरि यो सानो यो कानेकर युज गर्दैछु। र अनि ठ्याक्कै यहाँनिर यसको यो भाग चेप्टो छ र मैले त्यो युज गरेको। अनि यहाँ राखेर ठ्याक्कै यो कालो र यो सेतोको भागमा अलिकति ग्याप छ, त्यो निस्केपछि चाहिँ यसको ब्याट्री कता छ भनेर खोज्ने हो क्या। यसलाई यसरी हेर्दाखेरि यहाँ ठ्याक्कै यो यसरी खनाउँदाखेरि यहाँ ब्याट्री छ। यो ब्याट्रीलाई पनि हामीले यसरी निकाल्न सकिन्छ। अनि यो ब्याट्री जहिले घोप्टो पारेर लाउने हो। अनि यसलाई ठ्याक्कै यहाँनिर यसको लक हुन्छ, त्यो लकबाट ठ्याक्कै यसलाई कोट्याएर निकालेपछि ठ्याक्कै निस्किन्छ। राम्रोसँगले अलिक देखिएन भने ए ब्याट्री निकालेर फ्याँकिदिएँ। अनि मसँग नयाँ ब्याट्री छ, यो नयाँ ब्याट्रीलाई ठ्याक्कै नि अथवा कैँचीले यसलाई यसरी कैँचीले ट्याक्क काटेर ट्याक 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 वरिपरि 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 काटेर ठ्याक्कै निकालेर सजिलो हुन्छ। अनि निकालिसकेपछि चाहिँ अघि यो ब्याट्री यसलाई घोप्टो पारेर लगाएको थियो भने यसलाई पनि यसरी नै लाउनु पर्ने हुन्छ, अनि मात्रै ठिक हुन्छ। अनि लाउँदाखेरि चाहिँ यहाँबाट सट्टै साइडबाट ट्याक्कै यतापट्टि अल्झिने ठाउँ छ, त्यहाँबाट यसो गरेर साइडबाट ठ्याक्कै लगाएपछि थिचेर ट्याक्क भइगयो, फिनिस भयो। भनेपछि अघि हामीले ब्याट्री यसबाट खनाएको थियौँ, यो ब्याट्रीको भाग यहाँ देखाइरहेको छ भने यसै पारेर ठ्याक्कै राख्नु हो। यति हो, धेरै छैन। यसलाई फेरि ब्याकअप साइडबाट अलिकति छ, डन। यति हो। यति भएपछि ब्याट्री चेन्ज गरियो भनौँ, यो अटो जोनतिर लग्यो भनेदेखि चाहिँ अलिकति अब उनीहरूले चार्ज पनि लिन्छ, ब्याट्रीको पनि लिन्छ। गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि आफै घरमै फेर्न सकिन्छ भन्ने हो क्या। ब्याट्री ब्याकअप गरियो, लगाइसक्यो, चाबी पसिसक्यो, अबदेखि चाहिँ रेडी भयो भन्दै मेरो भिडियोलाई हेर्नुहुनेहरूले सेयर कमेन्ट्स गरिदिनु होला, तपाईँहरूले पनि सिक्नुहुनेछ, जान्नुहुनेछ भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहेँ। Bye bye.